लप्सी भन्ने बित्तिकै धेरैको जिब्रो रसाउँछ। लप्सीको अचार धेरैले खाएकै हुनुपर्छ, तर लप्सीको जुस भने पक्कै कसैले पिएको छैन होला। हो, लप्सीको जुस बन्छ। यही लप्सीको जुस काठमाडौँको पानीपोखरी स्थित जापानिज दूतावास पछाडि रहेको लप्सी गार्डनमा मात्र पाइन्छ। लप्सी गार्डेन नाम राखेर खोलिएको यस रेस्टुरेन्ट वरिपरि लप्सीका ठूला ठूला हरियाली रुख छन्। हरियाली लप्सीका रुखको सौन्दर्यमा रेस्टुरेन्ट छ। यहाँ पुग्ने प्रत्येकलाई लप्सीको जुसबाट स्वागत गरिने सञ्चालक कैलाश कटुवालको भनाइ छ।
नेपालमै पहिलोचोटि होला लप्सी गार्डेन नाम राखेर चाहिँ तपाईँको लप्सीको जुस, नेपालमा लप्सीको जुसै बन्दैन कहीँ पनि। हामीले चाहिँ हाम्रो यहाँ लप्सी गार्डनमा आउने कस्टमरहरूलाई चाहिँ स्वागत चाहिँ हामी लप्सीको जुसबाट गर्छौँ। त्यो चाहिँ तपाईँहरूले पैसा तिर्नु पर्दैन होइन, मजा आएको लप्सीको जुस खाने। तपाईँको लप्सीको एउटा विशेषता के पनि रहेछ भनेदेखि लप्सीको जुसले चाहिँ तपाईँको मैले सर्च गरेको थिएँ, स्टडी गरेको थिएँ यो विषयमा, डिटक्स होइन, तपाईँको त्यो जस्तै खुनमा तपाईँको स्किनहरू प्रब्लम छ भनेदेखि चाहिँ त्यो जुसले, लप्सीले चाहिँ डिटक्स गर्दो रहेछ क्या तपाईँ त्यो शरीरलाई त यति फाइदा हुँदो रहेछ नि त्यो लप्सीको जुसले। त्यो कारणले गर्दाखेरि नयाँ आइडियाले लप्सीको जुसले हामीले स्वागत गर्छौँ गेस्टहरूलाई। अहिलेसम्म उहाँहरू पनि सरप्राइज हुनुहुन्छ क्या, लप्सीको जुस, लप्सीको पनि जुस हुन्छ भनेर भन्नुहुन्छ क्या उहाँहरू।
सडक नजिकै भएर पनि यहाँ शान्त वातावरण रहेको छ। फराकिलो गार्डनसँगै पर्याप्त पार्किङको प्रबन्ध छ। यसका अलावा लटरम्ब फलेका लप्सी टिप्दै आफैले आनन्द लिन समेत पाइन्छ। नेपाली टिपिकल नाम लप्सी गार्डनलाई धेरैले मन पराएको सञ्चालक बताउनुहुन्छ।
हामीसँग चाहिँ यहाँ यति मजाको लप्सी ट्री देखेँ क्या, लप्सीको बोटै छ क्या यहाँ हामीसँग, दुई चारवटा लप्सीको बोटै छ यहाँ लप्सी गार्डनमा। अनि टिपिकल नेपाली नाम पनि भयो। किन हामीले चाहिँ त्यो विदेशी नाम कहिले कसैले के राखेको हुन्छ, कसैले के राखेको हुन्छ, किन हाम्रै आफ्नै देशको चाहिँ एउटा सुन्दरता, एउटा मौलिक होइन लाई लिएर चाहिँ लप्सी गार्डन भनेर मैले राखेँ। अनि मान्छेले एकदम मन पराइदिनु भयो यो नामलाई।
धुलो धुवाबाट मुक्ति पाउन र मनलाई एकछिन भए पनि शान्त ठाउँमा बहलाउन लप्सी गार्डेन उपयुक्त छ। स्वादिष्ट र सस्तो परिकार पाइने हुँदा धेरैको रोजाइ लप्सी गार्डेन बनिरहेको छ।
पहिलो कुरा त इन्भाइरोमेन्ट, तपाईँ काठमाडौँभित्र हुनुहुन्छ र पनि यहाँ लप्सी गार्डनमा आइसकेपछि तपाईँलाई यस्तो लाग्छ कि म त कहीँ नगरकोटतिर पो छु हो कि क्या हो, नगरकोटतिर हो कि उता शिवपुरीको डाँडामा हो कि हामी भन्ने एउटा वातावरण चाहिँ त्यो छ होइन। तपाईँको यो कुनै साउन्ड पोल्युसन छैन, नोइज भनेको छैन, हर्नको आवाज सुन्नुहुन्न। हामी रोडकै नजिक भए पनि तपाईँको त्यो हल्ला छैन। यहाँ आइसकेपछि एउटा शान्त वातावरण, अफकोर्स त्यसको साथसाथै तपाईँको एकदमै राम्रो खाना, राम्रो प्रकारको खानाहरू पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ, त्यो सर्भ गर्छौँ, जुन चाहिँ हाम्रो कस्टमर, हाम्रो साथीभाइबाट पनि एकदमै राम्रो फिडब्याक आइरहेछ। त्यही एकदमै राम्रो छ यो। एकचोटि मैले भन्नुभन्दा पनि एकचोटि सबै ग्राहकहरूलाई, साथीभाइहरूलाई म चाहिँ लप्सी गार्डनमा आउन चाहिँ अनुरोध गर्दछु।
दुई दशकभन्दा बढी अमेरिकामा बसेर नेपालमै केही गर्ने सोचले स्वदेश फर्किनुभएका कटुवालले लप्सी गार्डनलाई नमुना बनाउन खोज्नु भएको छ।
यहाँ पनि सरकारले होला अब भोलिको दिनमा हुँदै जाला, भर्खर हामी एउटा नयाँ बाटोमा गइरहेका छौँ, हुनसक्छ भोलिको दिनमा विदेश जाने युवाहरू पनि कम हुँदै जालान्, नेपालमै गर्न सकिन्छ। नेपालमा पनि राम्रो कमाइ छ, साथसाथै आफ्नो परिवारसँग बस्न पाइयो।
काठमाडौँमै नमुनाको रूपमा खोलिएको यस लप्सी गार्डनको एउटै भवनमा स्पा र रेस्टुरेन्ट रहेको छ। थकान मेटाउन स्पा र भोक मेटाउन रेस्टुरेन्ट एकै थलोमा राखिएको पनि पहिलो भएको कटुवालको भनाइ छ।
एउटै बिल्डिङमा नि स्पा र रेस्टुरेन्ट, नेपाली कल्चरलाई पनि अलिकति ओपन गराइदिउँ, अलिकति ब्राइट गराइदिउँ होइन। यहाँ आइसकेपछि नेपालीहरू यति बिजी हुन थालेको छ नि अहिले, तपाईँको स्ट्रेस क्या, समय छैन, टेन्सन, धुवाँ धुलो, त्यो कारणले गर्दाखेरि एउटै बिल्डिङमा किन त्यो स्पा पनि नदिने, रेस्टुरेन्ट होइन। थाकेर आउनुहुन्छ उहाँहरू टक्कसँगले अब साउना स्टिम लिनुहुन्छ, त्यसपछि उहाँहरूलाई आवश्यक अनुसारको आयुर्वेदिक ट्रिटमेन्ट हुन्छ। त्यसपछि उहाँहरू फ्रेस भइसकेपछि माथि आएर चाहिँ अब एक दुई घन्टा टाइम स्पेन्ड गर्ने, खाना खाने होइन, त्यसपछि रिल्याक्स भएर घर जाने, सुत्ने।
स्पामा आयुर्वेदिक मसाज, स्टिम, साउनाको उच्चस्तरीय सुविधा छ। मानिसको जीवनमा स्वस्थ रहनका लागि स्पा आवश्यक भएको यहाँ कार्यरत निशा सिंह ठकुरी बताउनुहुन्छ।
तपाईँको बडीलाई एकदमै राम्रो गर्छ होइन। जस्तै तपाईँको हेल्थ बेनिफिटहरू धेरै नै छ सना स्टिमको। सनामा तपाईँले अब बडी हिटहरू गर्नुहुनेछ होइन, पसिना निकाल्नुहुन्छ, which is very good for your body होइन। स्टिममा चाहिँ तपाईँहरूले स्टिम बाफ लिनुहुन्छ र पिम्पल कन्ट्रोलिङहरू हुन्छ, तपाईँको बडीको त्यो टक्सिनहरू हुन्छ, त्यसलाई एकदम लोवर गर्ने काम गर्छ तिनीहरूले चाहिँ होइन। त्यति मात्र नभइकन हामीसँग धेरै अरू कुराहरू पनि छ। मसाजको लागि चाहिँ अब there are different kinds of massage होइन। अनि त्यसमा चाहिँ ब्लड स्टिमुलेसनदेखि लिएर तपाईँको टिप टु टोसम्मको ट्रिटमेन्टहरू हुन्छ हाम्रो चाहिँ यहाँ होइन। तपाईँको अब मेन भनेको रिल्याक्सेसन र बडी स्टिमुलेसन अनि तपाईँको त्यो ब्लड सर्कुलेसन। कहिलेकाहीँ तपाईँहरू बस्दाखेरि त्यो मासु च्यापिने हुन्छ, नसा च्यापिने हुन्छ, त्यो टिस्यु इन्जुरीहरू हुन्छ, त्यसको लागि पनि एकदमै आवश्यक हुन्छ मसाजहरू चाहिँ।
अहिले सहरमा धेरै रेस्टुरेन्टहरू खुलिरहेका छन्। ग्राहक तान्नका लागि उत्कृष्ट सेवा भने दिनैपर्छ। लप्सी गार्डेनले आफ्ना ग्राहकको मन जितिरहेको छ। लप्सी गार्डेनसम्म आइ नपुगेकाहरूलाई सञ्चालक कटवाल यसरी निमन्त्रणा गर्नुहुन्छ।
यो जापानिज एम्बेसीको र खानेपानीको बिचको बाटो एक किता पछाडि मात्रै हो तपाईँको पानी पोखरी जापानिज एम्बेसी पछाडि। यहाँ आइसकेपछि तपाईँले एउटा होमली इन्भाइरोमेन्ट पाउनुहुन्छ। आउने बित्तिकै तपाईँलाई लप्सीको जुसले स्वागत गरिन्छ। मिठो खाने कुरा, खानेको परिकारहरू खान पाइन्छ यहाँ। साथसाथै एउटा जङ्गलको इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। यहाँ आइसकेपछि तपाईँले चाहिँ तपाईँ काठमाडौँभित्र छु भन्ने महसुस चाहिँ गर्नुहुन्न होइन। म सबैलाई के आग्रह गर्छु भनेदेखि एकचोटि आउनुहोस् लप्सी गार्डनमा, लप्सी गार्डनलाई सहयोग गर्नुहोस्, लप्सी गार्डनको वातावरण हेर्नुहोस्, अवश्य पनि तपाईँहरूलाई एकदमै मनपर्छ। काठमाडौँभित्र पनि यति रमाइलो ठाउँ छ भन्ने एउटा महसुस गर्न सक्नुहुन्छ।
हो, तपाईँ पनि एकपटक पानीपोखरीमा रहेको लप्सी गार्डेनमा गएर पहिलो पटक लप्सीको जुस पिउने कि?